गाडी चलाउनको लागि सबैभन्दा ठुलो हामीलाई च्यालेन्ज भनेको आजको दिनमा सडक हो। इभीको भविष्य नेपालमा राम्रो छ र राम्रो हुनुपर्छ। त्यति सहज रूपमा तपाईँको अहिलेको अहिले नै आउने बित्तिकै सवारी साधनमा कर घट्छ भन्ने र सरकारले घटाउन सक्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छैनौँ हामी यो कुरामा, र सम्भव पनि देखिँदैन। सरकारको हरेक काममा हामी सँगसँगै हिँड्न चाहन्छौँ। सरकारलाई र व्यापारी हामी प्रतिस्पर्धी होइन भन्न चाहन्छु। पहिला त हामीले जहिले पनि मागिरहेको भनेको सरकारसँग स्थिर नीति हो। कुनै पनि चिज लगाउनुहोस् तर स्थिर दिनुहोस्। एउटा स्थिर नीति भयो भने व्यवसाय गर्नेले, व्यापारीले कमसेकम यो स्थिर दीर्घकालीन नीति हामीसँग छ, हामी यसलाई स्टेप बाई स्टेप यसरी लगानी गर्छौँ, हामी यसरी चाहिँ यसमा जान्छौँ र अबको 5 वर्ष नेपालमा चाहिँ यो हुन्छ, 10 वर्ष यो हुन्छ, 15 वर्ष यो हुन्छ भन्नको लागि त्यो भयो भने करका कुरा भन्दा पनि नीति दीर्घकालीन र स्थिर हुनु पर्यो।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विकास बहसमा। विकास बहसमा हामी अर्थतन्त्र, पूर्वाधार, अटो, शिक्षा, स्वास्थ्य लगायत राजनीतिक क्षेत्रमा रहेर विकास बहस गर्ने गर्दछौँ। आज हामी देशको अटो क्षेत्रको बारेमा विशेष बहस र कुराकानी गर्दैछौँ। नाडाका अध्यक्ष सुरेन्द्रकुमार उप्रेती सरसँग विशेष कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद नारायण सर।
अहिले नाडा क्षेत्रमा चाहिँ अटो क्षेत्रका सुधारका लागि मुख्य पहलहरू के के भइरहेका छन् सरकारसँग?
हस्, धन्यवाद। सबभन्दा पहिला त यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मेन यस्तो हो, अटो भनेको चिज चाहिँ के हो भने नाडा मात्रै होइन, अटो भनेको तपाईँ हामी सर्वसाधारण सबैजनाले बुझ्नुपर्छ। अटो सबैको पहुँचमा हुनुपर्छ। अटोको पहुँच सबैजनासँग जति सरल तरिकाले पुग्छ त्यति नै देश समृद्धिको बाटोमा जाने र तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जानलाई सहज हुने, बुझ्नुभयो नि।
हजुर,
त्यो सँगसँगै एउटा उद्योगमा कुनै पनि चिज बन्छ भने त्यसलाई चाहिँ उद्योगमा बनेको सामानलाई बजारसम्म जानलाई पनि सवारी साधन चाहिन्छ।
पक्कै,
एउटा किसानले कुनै चिज फलाउँछ या फल्ने बेलामा पनि कुनै मेहनत गर्छ भने त्यसको लागि पनि बजारको पहुँचसम्म पुर्याउनलाई सवारी साधन सबैको पहुँचमा जानै पर्यो र बजारसम्म जानलाई सवारी साधन चाहिने हाल्यो।
अवश्य पनि चाहिन्छ। हजुर
अब पछिल्लो पिरियडमा नयाँ सरकार आएको छ। नयाँ सरकारले जुन एउटा अठोट गर्नुभएको छ कि 5 वर्षमा नेपालको चाहिँ यो कायापलट गर्ने गरी जिडिपीलाई चाहिँ 100 बिलियन बनाउने भन्नुभएको छ। त्यसैको लागि निर्माणसँग सम्बन्धित कुराहरू, उद्योगसँग सम्बन्धित कुराहरू, कृषिसँग सम्बन्धित कुराहरू र सम्पूर्ण कुरालाई चाहिँ पुर्याउनलाई त्यसलाई वास्तवमा हेर्ने हो भने यातायात क्षेत्र बाहेक अरूले त्यसमा योगदान गर्न सक्ने, ठुलो योगदान गर्न सक्ने देखिँदैन। त्यही कारणले गर्दा हामी भनेको चाहिँ के हो भने यातायात सबैको सर्वसाधारणको पहुँचमा सरल तरिकाले पुगोस् भन्ने नै हामी सबैजना आजको दिन सरकारसँग हामीले यही कुरा गरिरहेको छौँ र उहाँहरूले यसलाई एकदम हामीलाई चाहिँ आजको दिन हेर्ने हो भने सकारात्मक तरिकाले उहाँहरूलाई हामीलाई वार्तालाप पनि गरिरहनु भएको छ, सजेसन पनि दिइरहनु भएको छ, सजेसन मागिरहनु भएको छ। हामी यसमा धेरै उत्साहित छौँ नयाँ सरकारसँग।
हजुर, पक्कै पनि। अटो क्षेत्रमा अहिले के कस्ता चुनौतीहरू छन्, यसबारे नाडाले सरकारलाई कस्ता सुझाव दिइरहेको छ?
यस्तो छ हेर्नुहोस्, अहिले अटो क्षेत्रमा तपाईँको चुनौती भनेको चाहिँ अटोमोबिल कहाँ जान्छ, जुन विश्वमा तपाईँको अहिले चाहिँ प्रत्येक दिन इनोभेसन चलिरहेछ, तपाईँको इनोभेसन हरेक दिन इनोभेसन भइरहेको कारणले गर्दाखेरि यो कसरी जान्छ भन्ने कुरा छ र नेपालमा बिस्तारै अहिले हामी इभीमा रूपान्तरित भइरहेको छौँ। तर गाडी चलाउनको लागि सबैभन्दा ठुलो हामीलाई च्यालेन्ज भनेको आजको दिनमा सडक हो। सडक पूर्वाधार राम्रो नभएको कारणले गर्दाखेरि हामीले चाहिँ ठुलो चुनौती बेहोर्नु परेको छ। सर्वसाधारण हिँड्दाखेरि पहिरोको जोखिमले गर्दाखेरि कतिजना पुरिएर त्यहाँ चाहिँ आफ्नो आजीवनमा मृत्यु भइरहेछ भने यसलाई चाहिँ सरकारलाई ध्यान आकर्षण हामीले गराइरहेको छ र मेन चुनौती नै सडक पूर्वाधार हो।
हाल नेपालको अटो बजारको अवस्था कस्तो छ, अर्थात् सवारी साधनको बिक्री, माग, लगानी के कसरी भइरहेको छ, के पाउनु भएको
यस्तो छ, लगानी त तपाईँको आजको दिनमा हेर्नुहुन्छ भने यातायात क्षेत्रमा सबभन्दा ठुलो लगानी छ र हामीलाई एउटा गौरवको कुरा र के छ भने हामी प्रत्यक्ष रूपमा नै 1 लाखभन्दा बढी मान्छे चाहिँ रोजगारी छ, अप्रत्यक्ष रूपमा 10 लाखभन्दा बढी मान्छेले रोजगारी पाएको क्षेत्र यातायात भयो, हामीसँग जुन नाडा अटोमोबाइलसँग जोडिएर रहेको छ। अब चुनौती मैले तपाईँलाई भने नि, अब यातायातको सँगसँगै हामीलाई चाहिँ अटोमोबाइलको जुन कुराहरू छ आजको दिनमा हेर्ने हो भने अब कता जान्छ भन्नको लागि पनि हामीले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
छ? हजुर, पछिल्लो समय नेपालको अटो क्षेत्रमा विभिन्न देशबाट विभिन्न ब्रान्डहरू भित्रिएका छन्, त्यो पनि इभी धेरै छन्।
एक हिसाबले भन्ने हो भने त अहिले नेपाली बजार अटोमय नै बनेको छ भन्ने चर्चा चलिरहेकै छ बजारमा। अब भनौँ न ग्रामीण क्षेत्रमा पनि त्यही सुनिन्छ। यसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, सबभन्दा पहिला त के हो भने हामीले आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिको सवारी साधनको जति आयात हुन्थ्यो तपाईँले केलाएर हेर्नुभयो भने अहिलेसम्म त्यहाँ पुग्न सकेको छैन। त्यसले गर्दाखेरि बजार चाहिँ यातायातमा चाहिँ जसरी सवारी साधनमय भयो भन्ने चाहिँ ठाउँ छैन, होइन?
हजुर हजुर
तर सम्भाव्यता बढी छ।
हजुर
नेपालमा अहिले पनि सर्वसाधारणको पहुँचमा कति प्रतिशत छ हेर्नुहोस्। हामी के हेर्छौँ भने रोडमा 2-4 ठाउँमा गएर तपाईँ जाम परेको अवस्थाले हेर्छौँ। अघि सुरुमा मैले तपाईँलाई जोडेँ, सडक पूर्वाधार पनि समयअनुसार बन्न पर्ने र बन्न पर्ने त्यो नबनेको कारणले हामी देख्छौँ भने अहिले अफिस छुट्टी भइसकेपछि तपाईँको नेपालका प्रमुख सहरहरूमा हेर्नुहुन्छ भने भिडभाड, तपाईँको मान्छेले सवारी साधन नपाएर धेरै दुःख कष्टले तपाईँ गाडी चढ्न परिरहेको छ।
हजुर
यस्तो अवस्थामा भने त सवारी साधन त पुगेकै छैन।
हजुर
आज पनि मास ट्रान्सपोर्टेसनका कुरा हामी गरिरहेछौँ, सरकार बजारमा तपाईँले देख्न पाउनुहुन्न भने यातायातका क्षेत्रमा त आजको दिनमा धेरै ठुलो फड्को मार्न बाँकी छ।
हजुर
अहिले जुन किसिमको आयात भइरहेको छ भने केही रूपमा हल्का बढेको हो, तर त्यसले गर्दाखेरि तर पहिलाको अवस्थासम्म पुगिसकेको छैन।
हजुर।
अब आयो तपाईँको इभीमय हो। अहिलेको विश्व नै अहिले इभीमा गएको, ई मोबिलिटीमा गएको कारणले गर्दा आजकोमा चाहिँ मान्छेले हेर्दा ग्रिन इनर्जीको कारणले गर्दाखेरि इभीमा छन् भने भोलि इभीबाट अर्कोमा रूपान्तरित पनि हुन सक्छन्। हिजो अर्कोमा थियो भने त्योभन्दा अगाडि अर्कोमा थियो। समय परिस्थिति अनुसार यो चेन्ज हुँदै जाने चिज भएको कारणले गर्दा अहिलेमा चाहिँ हामी इभीमयमा छौँ।
तपाईँलाई नेपालमा इभीको भविष्य कस्तो देख्नुहुन्छ? सरकारले दिएको जुन यो इभी नीतिमा कर छ नि, यसमा चाहिँ कतिको सन्तुष्ट छन् अटो व्यवसायीहरू?
यस्तो छ हेर्नुहोस्, इभीको भविष्य नेपालमा राम्रो छ र राम्रो हुनुपर्छ। हामीलाई इभी किन जरुरी छ अहिले मैले तपाईँलाई भने नि, पल्युसनसँग बच्नको लागि नेपालमा तपाईँको आजको दिनमा ग्लोबल जुन तपाईँको के अरे उसको कारणले गर्दा ग्लोबल वार्मिङले गर्दा नेपालमा कति ठुलो असर गरिरहेको छ। हामी हाइड्रोबेस कन्ट्री भएको कारणले गर्दा, ग्रिन इनर्जी हामीसँग भएको कारणले गर्दाखेरि चाहिँ हामी इभीमा जानुलाई र इभी नेपालको भविष्य नै हो हेर्नुहोस्।
हजुर।
त्यसले गर्दाखेरि हामी इभीको भविष्यबाट बाहिर रहन सकिँदैन हामी।
नयाँ सरकार आइसकेपछि अब करको दर घट्छ भन्ने धेरै व्यवसायीहरूले पनि सोचेका छन्, उपभोक्ताहरूले पनि यो एउटा त्यो मानसपटलमा त्यही बसिसकेको छ, अब नयाँ सरकारले घटाउँछ करको दर भन्ने छ। तपाईँहरूले चाहिँ कसरी यसको लबिङ गरिराख्नु भएको छ सरकारसँग, के छ?
यस्तो छ, यो जनमानसमा पुऱ्याएको मान्छेले गलत सूचना हो।
हजुर
यो गलत सूचनाको पछि लाग्नु हुँदैन। कर तपाईँको चाहिँ ओभरनाइट कसैले घटाउन सक्ने नेपालको स्थिति छैन। हामी त्यही माथि पनि इम्पोर्ट बेस्ड कन्ट्री भएको कारणले गर्दा त्यति सहज रूपमा तपाईँको अहिलेको अहिले नै आउने बित्तिकै सवारी साधनमा कर घट्छ भन्ने र सरकारले घटाउन सक्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छैनौँ हामी यो कुरामा, र सम्भव पनि देखिँदैन होला।
हजुर
भोलि कालान्तरमा गएर नेपाल हामी समृद्धिमा गयौँ, हाम्रो तपाईँको चाहिँ हरेक ड्युटी स्ट्रक्चरहरू चेन्ज होलान्, हामीले तिरिरहेका ट्याक्स स्ट्रक्चरहरू चेन्ज होलान्, अहिले हामीले तिरिरहेका लोकल ट्याक्सहरू चेन्ज होलान्, पछिका कुरा हुन्।
हजुर।
तर अहिलेको अवस्थामा चाहिँ मलाई लाग्दैन कि सवारी साधनमा यही भन्सारमा अहिलेको यही तपाईँको बजेटमा चाहिँ घटेर आउँछ जस्तो लाग्दैन। आयो भने हामीले स्वागत गर्नुपर्छ।
पक्कै पनि सर, अहिले सरकारले यो डिजेल गाडीलाई इभीमा कन्भर्ट गर्ने जुन एउटा नीति अगाडि बढाएको छ,
हजुर,
यसलाई हजुरले कसरी हेर्नुभएको छ र यो कतिको सम्भव छ?
यस्तो छ हेर्नु, सम्भव नहुने भन्ने कुरा त केही पनि होइन। सबभन्दा पहिला सम्भव त धेरै कुराहरू छन्, तर यसमा चाहिँ मलाई लाग्छ सरकारले धेरै कुरा हामीले ध्यान दिनुपर्ने छ। कस्तो किसिमको सवारी साधनमा हामीले चाहिँ आजको दिनमा डिजेल गाडी, पेट्रोल गाडी र जुन फोर्चुल गाडी छ त्यसलाई चेन्ज गरेर इभीमा रूपान्तरित गर्दैछौँ। त्यसले त्यो किसिमको आजको दिनमा जुन इन्जिन निकालेर, गियरबक्स निकालेर त्यसमा ब्याट्री र मोटर हाल्दा के त्यसले त्यो वहन गर्न सक्ने क्षमता छ त? र त्यो गाडीको भित्र भेहिकल फिटनेस भोलि तपाईँको कसले दिने, कहाँ गर्ने, होइन? ब्याट्री किन्ने बेला कसले कहाँबाट कुन किसिमको ब्याट्री लिएर आउने, धेरै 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 कम्पोनेन्ट्सहरू लागेर बनेका हुन्छन् भने ओइएमले आजको दिनमा गाडी बनाउनलाई त कम्पोनेन्ट्स राम्रो पाइरहेको छैनन् भने, सप्लाई राम्रो छैन भने हामीले यहाँनिर रूपान्तरित गर्ने कम्पोनेन्ट्स पनि यदि सजिलैसँग ओइएम स्ट्यान्डर्डको पाइन्छ र त्यसलाई चाहिँ सर्टिफिकेसन गर्नका लागि नेपाल तयार छ जस्तो मलाई लाग्दैन, होइन? त्यसले गर्दा यसलाई चाहिँ एकपल्ट पुनर्विचार गरेर गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ। केही मान्छेहरूलाई बेनिफिट होला, तर समग्र रूपमा हेर्ने हो भने यसले चाहिँ सवारी दुर्घटना निम्त्याउने र ठुलो जोखिम चाहिँ मोल्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर, बजार इभीमय बनिरहँदा चार्जिङ स्टेसन र पूर्वाधार विकासमा निजी क्षेत्रको भूमिका चाहिँ कस्तो हुन सक्छ सर?
निजी क्षेत्र नै अहिलेसम्म सक्रिय छ नि यसमा त, भूमिका भन्दा पनि निजी क्षेत्रले नै यति ठुलो लगानी गरेको छ चार्जिङमा। वास्तवमा मलाई लाग्छ संसारमा हेर्नु भने यति ठुलो लगानी निजी क्षेत्रमा कहीँ पनि गएर हेर्नु भने यति ठुलो लगानी गरेको पाइँदैन भने निजी क्षेत्रले गर्दा नै इभीलाई चाहिँ बजारमा हिँड्नको लागि तपाईँलाई सहज यात्राको लागि भएको छ। र अब सरकारले पनि ठुला ठुला तपाईँको चार्जिङ स्टेसन बनाइदिने हो र साँच्चीकै हामी देशमा चाहिँ अब इभीमा चाहिँ इभीमय बनाउने हो भने सरकारले चार्जिङ स्टेसनमा लगानी गरिदियो भने चाहिँ मलाई लाग्छ अझ सहज रूपमा मान्छेले यात्रा गर्नलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, अटो क्षेत्रका लागि अहिले सबैभन्दा आवश्यक नीति, यसको सुधार भनौँ न, आवश्यक नीति सुधार के हो? कर प्रणालीमा चाहिँ के के परिवर्तन आवश्यक छ?
यस्तो सबभन्दा पहिला त यस्तो कर प्रणालीमा भन्दा पनि सबैले हामीले जहिले पनि मागिरहेको भनेको सरकारसँग स्थिर नीति हो। कुनै पनि चिज लगाउनुहोस् तर स्थिर दिनुहोस्। एउटा स्थिर नीति भयो भने व्यवसाय गर्नेले व्यापारीले कमसेकम यो स्थिर दीर्घकालीन नीति हामीसँग छ, हामी यसलाई स्टेप बाई स्टेप यसरी लगानी गर्छौँ, हामी यसरी चाहिँ यसमा जान्छौँ र अबको 5 वर्ष नेपालमा चाहिँ यो हुन्छ, 10 वर्ष यो हुन्छ, 15 वर्ष यो हुन्छ भन्नको लागि त्यो भयो भने करका कुरा भन्दा पनि नीति दीर्घकालीन र स्थिर हुनु पर्यो।
हजुर, आयातमा निर्भर अर्थतन्त्रमा अटो क्षेत्रलाई तपाईँको विचारमा कसरी सन्तुलित बनाउन सकिन्छ?
यस्तो छ हेर्नुहोस्, आयातमा निर्भर भए तापनि नेपालमा सिक्युरिटी उद्योगहरू धेरै लागिसकेका छन् र नेपालले के के कुरा आयात गर्ने हो, कस्तो कस्तो किसिमका हामीले चाहिँ सवारी आयात गर्न दिने हो भन्ने कुरा चाहिँ सरकारले एउटा खाका बनाउन जरुरी छ। नेपालमा आउने सवारी साधनहरूलाई पनि अब सरकारले चाहिँ एउटा निश्चित मापदण्ड बनाएर त्यसलाई सम्पूर्ण कुरा तोकेर बनाएको खण्डमा मात्रै भोलिको दिनमा भविष्यलाई राम्रो हुन्छ जस्तो लाग्छ। आयातमुखी भए पनि हामीले के बुझ्नुपर्छ भने नेपालले चाहिँ के कुरामा चाहिँ हामीले चाहिँ जोड गर्दाखेरि अरू चिज भन्न सक्छ। टुरिज्ममा हामीहरू ठुलो बेस हुनसक्छ, हामी हाइड्रोमा बेस हुन सक्छौँ, अरू धेरै कुराहरूमा चाहिँ हामी त्यसमा चाहिँ आत्मनिर्भर बन्न सक्छौँ कि त्यो कुरामा पनि सोच्ने हो कि।
हजुर, नयाँ सरकारसँग नाडाले अब भनौँ न के अपेक्षा गरेको छ? सरकार र निजी क्षेत्र सहकार्यको कुन मोडेल प्रभावकारी हुन सक्छ हजुरको विचारमा?
यस्तो छ हेर्नुहोस्, सरकारसँग अपेक्षा भन्दा पनि हामीले के हो भने सरकारलाई हामीले के दिने भन्ने कुरा रहन्छ हामी संस्थागत रूपमा जहिले पनि, र सरकारको हरेक काममा हामी सँगसँगै हिँड्न चाहन्छौँ। सरकारलाई र व्यापारी हामी प्रतिस्पर्धी होइन भन्न चाहन्छु। पहिला त सबभन्दा पहिला त त्यो गर्नुपर्ने छ। सवारी साधनको वर्गीकरणलाई छुट्याएर सवारी साधन चाहिँ वास्तवमा यो विलासिताको होइन, यो सबैजनाको आवश्यकता हो। टु व्हिलर मान्छेलाई आजको दिनमा पब्लिक ट्रान्सपोर्टेसनको रूपमा हेरिन्छ भने कृषिमा लाग्ने सवारी साधन यो अति आवश्यकमा रूपमा लिएर गएर त्यही भएर सरकार सम्पूर्ण वर्गीकरण सरकारले गरिदिइसकेपछि सरकारका हरेक कार्यमा या हामी नाडा सँगसँगै हिँड्ने, सँगसँगै हामीसँग भएका हामीले जानेका र सम्पूर्ण कुरा हामी उहाँहरूलाई सेयर गरेर उहाँहरूको सहयात्री भएर हामी अगाडि बढ्ने चाहिँ कोसिस गरेका छौँ, प्रतिस्पर्धी भएर चाहिँ होइन।
नाडाको अटो क्षेत्रलाई दीर्घकालीन रूपमा विकास गर्न सरकारसँग के कस्ता साझा कार्यक्रमहरू अगाडि बढाउने योजना छ हजुरका, के छ यसमा?
हामीले त यस्तो नेपालमा यातायात क्षेत्रलाई हेरेर कस्ता किसिमको अहिले मैले भने जस्तै सवारी साधनलाई आयात गर्न दिने, कस्ता सवारी साधन नेपालमा उत्पादन गरेर हामी आफूमै आत्मनिर्भर बन्ने, नेपालमा बनाइरहेका सवारी साधनको प्रोटेक्सन कसरी गर्ने, नेपालमै बनिरहेका कम्पोनेन्ट्स उद्योगहरू नेपालमा छन् ती उद्योगको हामीले प्रोटेक्सन कसरी गर्ने, उद्योगमा लगानी कसरी बढाउन सकिन्छ, यातायातको मार्फतबाट नेपालमा रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मेन दीर्घकालीन बन्नको लागि सरकारको स्थिर नीति ती जोडी मैले सरकारको दीर्घकालीन योजना भएको खण्डमा यातायात क्षेत्रमा यति ठुलो टेक्नोलोजी छ, यति ठुलो तपाईँको लगानी आउने छ र यातायात क्षेत्रले यति ठुलो मान्छेलाई रोजगारी दिन सक्ने छ, त्यसलाई चाहिँ मलाई लाग्छ सरकारले ग्र्याब गर्न सक्यो भने सबभन्दा ठुलो हामी व्यापारी पनि तपाईँको चाहिँ हुने, पब्लिकलाई पनि हुने, सम्पूर्णलाई हुने किसिमले एउटा बनाउन सक्यो भने मलाई लाग्छ नेपाल हामी ठुलो एउटा चाहिँ जुन अर्थतन्त्रमा जाने सोच हामीले बनाएको छौँ सजिलै हामी त्यसमा रूपान्तरित भएर अगाडि जान्छौँ जस्तो लाग्छ।
अबको 5 वर्षमा नेपालको अटो क्षेत्र कस्तो हुनुपर्छ?
मलाई लाग्छ नेपालको अबको 5 वर्षमा सबैजनाले महसुस गर्ने गरी सबैजनाले आवश्यकता अनुसार सवारी चढ्न सक्ने बनाउनुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।